नेपाल प्रिमियर लिगको तेस्रो संस्करणका लागि विराटनगर किङ्ग्सको मुख्य प्रायोजक एक्सट्रिम एनर्जीले गर्ने भएको छ। विराटनगरमा आयोजित कार्यक्रममा एनर्जीका प्रतिनिधि तथा प्रमुख बजार व्यवस्थापक सोनिया राणा र किङ्ग्सका सञ्चालक मध्येका सुयस प्याकुरेलले सम्झौतामा हस्ताक्षर गर्नुभएको हो। सम्झौता कार्यक्रममा आउने एक सिजनका लागि जर्सीको अघिल्लो भागमा एक्सट्रिम एनर्जीको लोगो प्रिन्ट हुनेछ। सम्झौता एक वर्षका लागि रहने बताइए पनि रकम भने दुवै पक्षले खुलाएका छैनन्। कार्यक्रममा किङ्ग्सका अर्का सञ्चालक पारस लुनियाले यसपटक क्रिकेटमा स्वदेशी इनर्जी ड्रिङ्क्सलाई साथमा लिन सफल भएको बताउनुभयो। किङ्ग्सको मुख्य प्रायोजक रहने यस ड्रिङ्क्सले जर्सीको अघिल्लो भागसँगै अन्य स्थानमा समेत प्राथमिकता पाउने उहाँको भनाइ छ।
विराटनगर किङ्ग्सको लागि म यहाँ भन्न चाहन्छु कि हाम्रो मोटो क्लियर हो कि हामी क्रिकेटलाई कति राम्रो कुन प्यासनमा हामी त्यसलाई अरू अगाडि बढाउन सक्छौँ, त्यो प्रोस्पेक्टमा हामीले यो वर्ष अरू राम्रो गर्ने हामी अपेक्षा गरेको छौँ। किनभने अल्टिमेटली कुनै पनि खेल, कुनै पनि कुरा तब नै सक्सेसफुल हुने हो जब त्यसमा प्रपर प्रकारको फन्डिङ हुन्छ। अब जुन हिसाबले हामी अरू अरू सेक्टरबाट या हाम्रो लोकल सेक्टरबाट जुन हामीले सपोर्ट पाइरहेको छौँ, त्यो सपोर्टले हामीले यो एउटा बेन्चमार्क सेट गर्ने हो।
विराटनगर किङ्ग्सका टोली निर्देशक दिपेन्द्र चौधरीले तेस्रो संस्करणका क्रममा यसपटक टोलीलाई बलियो र सन्तुलित बनाउने बताउनुभयो। चौधरीले असोजमा हुने संस्करणका लागि नेपाली खेलाडी बाहेक विदेशी खेलाडीलाई पनि साथ दिने बताउनुभयो। सम्भवतः 4 देखि 5 जना विदेशी खेलाडी रहनेछन्। यसका लागि दोस्रो संस्करणमा खेलेका खेलाडीसँग पनि छलफल चलिरहेको जानकारी गराउनुभयो।